गर्दाखेरि हामीले त्यो अहिले चाहिँ एउटा भ्रामक कुराहरू यहाँ साथीहरूले छरिरहेको देख्छु। म तलदेखि माथिसम्मका साथीभाइहरूले बोलेको पनि सुनिरहेको छु। मलाई दुःख लागेको छ।
केमा लागिरहेछ भन्नु त?
मलाई केमा दुःख लागेको छ भने मैले यो चाहिँ सक्रिय रूपमा पछिल्लो चरणमा मैले यो 75 सालदेखि अहिले बाहुनडाँगीमा चाहिँ हात्तीले मान्छे मारेको छैन, थिएन। अस्ति भर्खरै चाहिँ हाम्रो आदरणीय भाउजूलाई चाहिँ त्यो दुर्घटना भयो। अब मैले जीवनको आफ्नो सबै अवसरहरूलाई गुमाएर म आफ्नै समुदायमा फर्केर आउँदाखेरि मैले चलाएको अभियानमा त्यस्तो दुर्घटना हुँदाखेरि सबैभन्दा दुखित मै छु। त्यहाँ भिडमा आएर एउटा समवेदित परिवारमा आएर हो हल्ला गरेर पर्यटन भनेको यही हो, हात्ती मैत्री भनेको यही हो भनेर त्यहाँ चिच्याको आवाजहरू पनि मैले देखेँ। ती साथीहरू चिच्याउने साथीहरू पनि म राम्रोसँग चिन्छु। त्यहाँ एक दुईजना साथीहरू त मैले मेरो वडा कार्यालयमा चाहिँ काम गर्ने कर्मचारीहरू थिए। उनीहरूले जनताको काम ठिक नगरिसकेपछि मेरो छिमेकीसँग किन दुश्मन गर्ने, तपाईँ यहाँबाट चाहिँ नगरपालिकातिर काम गर्नुहोस्, यहाँ अर्को मान्छेलाई पठाउनुहोस् भनेर मैले पठाएको। त्यो रिस पनि त्यहाँ फेर्दै थिएँ। त कतिखेर कसलाई चाहिँ मैले चाहिँ तितो बोलेँ होला, अप्ठ्यारो चाहिँ पार्नुको लागि, त्यही समुदायको लागि हो नि त, मेरो स्वार्थको लागि त होइन। त्यो चाहिँ एउटा रिस फेर्ने ठाउँ पनि भएछ साथीहरूको। र त्यहाँ निकै ठुलो ठुलो आवाजमा कुर्लिँदै हुनुहुन्थ्यो। त्यहाँ मैले पुलिसको हतियार खोज्दै गरेको पनि दृश्यहरू देखेँ होइन। अब यो चाहिँ दुःखद कुराहरू हो, जहाँ समवेदित हुनुपर्ने ठाउँमा अब चाहिँ हामी चाहिँ एउटा आगो घिउमा चाहिँ आगोमा चाहिँ घिउ लाउने काम हामी गरिरहेका थियौँ।
जस्तो नि तपाईँ
त्यो समुदायको मान्छेहरू मात्रै होइन, अरू पर परका साथीभाइहरू आएर पनि त्यहाँ चाहिँ गरी चिच्याइराख्नु भएको थियो। र तपाईँ एउटा कुरा मलाई भन्न दिनुहोस्।
हाम्रा अतिथि हुनुहुन्छ मेचीनगर नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष, जनप्रतिनिधि र एकजना अभियन्ता पनि हुनुहुन्छ अर्जुन कार्की। आज हामी उहाँसँग विशेष गरेर वडा नम्बर 4 को विकास निर्माणका सन्दर्भसँगै त्यहाँको वर्षौंदेखिको एउटा समस्या हात्ती, बाहुण्डाँगी भनेपछि हात्ती, हात्ती भनेपछि त्योसँग जोडिएका विविध गतिविधिमा फेरि अर्जुन कार्की पनि जोडिने गर्नुहुन्छ तपाईँ। पहिला म यहीँबाट जान्न चाहेँ होइन, संक्षिप्तमा तपाईँको वडामा भएका विकास निर्माणका कामहरू के के गर्दै हुनुहुन्छ अहिले?
नमस्कार, धन्यवाद छ चौतारी पोस्ट अनलाइनलाई, विशेष जेएनजीलाई। अब मेचीनगर नगरपालिका वडा नम्बर 4 बाहुण्डाँगी अहिले हामीले चाहिँ जिम्मेवारी पाएको चाहिँ 4 वर्ष जति भयो। विकास निर्माणका काममा हामीले चाहिँ कुनै पनि कुरालाई कन्सियस नगरिकन त्यहाँको वर्गीय अवस्थालाई चाहिँ हामीले बढी मूल्याङ्कन गरेर काम गरिरहेका छौँ। र सबैभन्दा धेरै अब विकास र प्रगति दुईटा बाटाहरू हुन्छन्, दुईटा पाटाहरू हुन्छन्। विकासका बाटाहरूमा पनि हामीले बाटाहरूलाई अलकत्रै गर्ने, व्यवस्थापन गर्ने, कलभर्ट पुलहरू बनाउने कुराहरूदेखि लिएर कुलो पैनी, किसानका चाहिँ आवश्यकताहरूलाई, त्यहाँका चाहिँ जनजीवनका आवश्यकताहरूलाई चाहिँ सम्बोधन हामीले गरिरहेका छौँ। तथापि पनि आज पनि तपाईँ गएर हेर्नुभयो भने धेरैवटा बाटाघाटाहरू चाहिँ ग्राभल भएको कारणले ती ग्राभलहरूमा यो बर्खायाममा चाहिँ पानी जमेर खाल्टाखुल्टीहरू त्यो अवस्थामा छ। र अहिले हामीसँग केही बजेटहरू पनि यो अन्तिममा छ र यो खाल्टाखुल्टी पुर्ने काम चाहिँ हामी आज भोलिदेखि यो पानीको कारणले गर्दाखेरि एक दुई दिन रोकिएको, ती सबै कुराहरूमा हामी लागिरहेका छौँ। र त्यहाँ भएका चाहिँ अन्य संरचना जस्तै विशेष गरेर बाहुण्डाँगी चाहिँ एउटा कृषिको एउटा हब पनि हो र 46 सालदेखि चाहिँ सरकारको आँखा नपुगेका पैनीहरू झन्डै हामीले चाहिँ 60-70वटा पैनीका मुहानहरू त्यस्तो चाहिँ हामीले सुधार गर्ने काम गरेको छौँ भने मैले चुनावमा उठ्दैखेरि एउटा के प्रतिबद्धता थियो भने बालबालिकालाई चेतना, युवामा सिर्जना र बुढापाकालाई सन्तोष भनेर हामीले यस्ता कार्यक्रमहरू ल्याएको थियौँ र त्यही अनुसार चाहिँ हामीले काम गरिरहेका छौँ। र त्यो सँगसँगै त्यो वार्डमा चाहिँ 1 लाख बिरुवाहरू रोप्ने भनेर चाहिँ हामीले एउटा त्यहाँ उद्घोष पनि गरेको थियौँ। त्यस्तै खालको कामहरू जस्तै तेह्रथुमबाट हामीले घङ्गरुको लौरो ल्याएर 600 जना चाहिँ ज्येष्ठ नागरिकहरूलाई वितरण गरिदिउँ। मुस्कान उपहार भनेर चाहिँ दाँत नहुने चाहिँ त्यो दाँत लगाउने सक्ने हैसियत नहुने तर दाँत लगाउन रहर उनीहरूलाई मुस्कान उपहार भनेर दाँतहरू लगाइदिउँ। स्वास्थ्य शिविरहरू त्यति नै गर्दैछौँ होइन। विभिन्न थेरापीहरू देखि लिएर घर दैलोमै पुगेर चाहिँ त्यहाँका बिरामीहरूलाई चाहिँ हामीले विभिन्न कार्यक्रमहरू पनि गरिरहेका छौँ। अब यो तोरी मौरी घर लौरी भन्ने कार्यक्रमहरू, तोरीबाट पनि स्वास्थ्य खाने तेलहरू उत्पादन गर्न सकियो, वातावरण मैत्री भयो र त्यहाँ चाहिँ मौरीहरू आउने भएकोले त्यो तोरी मौरीका कार्यक्रमहरू गरेका छौँ, तालिमहरू दिएका छौँ, डुँडहरू बाँडेका छौँ भने हामीले यी बाँसका चाहिँ जरादेखि टुप्पासम्मका सबै कुराहरूलाई चाहिँ ह्यान्डिक्राफ्टमा लानुपर्छ भनेका छौँ, त्यस्ता कुरालाई जोडेको छौँ। गुन्द्री पिराहरूको उत्पादन गरेका छौँ, तानको अहिले तान बुन्नेहरू पनि त्यहीँ हुनुहुन्छ होइन। यस्ता चाहिँ रचनात्मक कामहरू चाहिँ हामीले थुप्रै कामहरू गरिरहेका छौँ र बालबालिकाहरूलाई चाहिँ हामीले सृजना दिने कुराहरूमा नृत्य, तपाईँको ललित कला, खेलकुद, साहित्य सिर्जना गर्ने, बाल क्लबहरू चाहिँ गठन गर्ने, दुर्व्यसनीतिर चाहिँ बालबालिकालाई लान नदिनका चाहिँ उपायहरू विकल्पहरू चाहिँ खोज्ने, यी सबै खाले कामहरू र युवाहरूलाई पनि हामीले चाहिँ विभिन्न किसिमका तालिम, विभिन्न किसिमका अवसरहरू, उत्सवहरू, महोत्सवहरू होइन, यस्तोमा चाहिँ मेचीनगर 4ले चाहिँ
भनेको समग्र एउटा विकासको गतिमा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ होइन?
हो। अब विकास भनेको पुल र बाटो, कलभर्ट, कालो पत्रे मात्रै होइन होइन, सबै किसिमका चाहिँ आवश्यकताहरूलाई हामीले चाहिँ बिस्तारै अगाडि बढाउनुपर्छ। जुन कुरो तत्काल देखिँदैन त्यसले चाहिँ भविष्यमा एउटा चाहिँ उज्यालो दिन्छ भन्ने कुरामा प्रतिबद्धता राख्दै हामीले त्यो खालको चाहिँ अब शिक्षामा पनि हामी त्यति नै अर्थ राखेर महत्त्व दिएर शिक्षा नै सभ्यताको मुहान हो भनेर त हामीले पनि पढेको, त्यस कारणले त्यो मुहान खोज्ने कुराहरूमा पनि हामी त्यति नै लागिरहेका छौँ र चौतर्फी रूपमा हामीले चाहिँ काम गरिरहेका छौँ।
अब नि यावत कुराहरू हुँदाहुँदै तपाईँले एउटा भनौँ न विविधताभित्र पनि एकदम चाहिँ भनौँ न समुद्र ढङ्गले एकता भएको बाहुण्डाँगी भनेर बुझिन्छ होइन? त्यति हुँदाहुँदै पनि त्यहाँको एउटा मूल समस्या त्यो तपाईँ आफै भुक्तभोगी हुनुहुन्छ, त्यसका लागि तपाईँ लामो समयदेखि लाग्नु पनि भयो हात्ती होइन? देशमै बाहुण्डाँगी, झापामा बाहुण्डाँगी, बाहुण्डाँगी भनेपछि हात्ती, हात्तीको सन्दर्भमा चाहिँ अर्जुन कार्कीको एउटा यात्रा लामो छ। यो हात्तीको समस्याका विषयमा तपाईँ धेरै लाग्नु पनि भयो, कहिले हात्ती मैत्री मानव सह अस्तित्वको पनि कुरा तपाईँले उठाइराख्नु भइरहेछ, त्यहाँ पर्यटनको क्षेत्रमा पनि तपाईँले चाहिँ यी सम्भावना हुन्छन् भनिरहँदा यो हात्तीको समस्या फेरि भनौँ न यी घटनाक्रम त भइरहेका छन्, जनधनको क्षति त वर्षौँदेखि भएको छ। तपाईँलाई ठ्याक्कै आज मैले सोध्न चाहेको थिएँ यो हात्तीको समस्या के हो भनिदिनु त। अब बाहुण्डाँगीको हात्तीको समस्या के हो, यो नियन्त्रण के हो, यो साँच्चै यसलाई चाहिँ हात्ती मैत्री बनाउने हो कि सह अस्तित्वमा यो कतिपयले यो हुँदैन पनि भनिरहेका छन्, कतिले हात्ती हिँड्ने बाटो हुँदैमा यो पर्यटकीय क्षेत्र बन्छ त, र तपाईँमाथि पनि राम्रा पक्ष पनि तपाईँलाई जस पनि आइरहेछन्, तपाईँलाई अपजस पनि छ। अब आज तपाईँ स्पष्ट भनिदिनुहोस्।
धन्यवाद छ तपाईँको यो जिज्ञासा। अहिले बाहुण्डाँगीभरि नै यो विषयमा चाहिँ चर्चा परिचर्चा बाहुण्डाँगी मात्रै नभएर प्रदेशमा माननीयज्यूहरूको पनि यो आवाज उठिरहेको छ र सङ्घीय सरकारमा पनि हाम्रो यहाँ यस क्षेत्रको माननीय निशा डाँगी, त्यस्तै गरी 2 नम्बर क्षेत्रको हाम्रो माननीयज्यू होइन इन्दिरा राणाज्यूले र तपाईँको हाम्रो रोशनी मेचेज्यूले पनि राष्ट्रिय सभामा पनि यो कुराहरू उठाउनु भयो। म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। विभिन्न मिडियाहरूमा चाहिँ पूर्व सभासद रविन कोइरालाज्यू होइन, हाम्रो चाहिँ मेयर साहब, उपमेयर साहबको पनि आवाजहरू र अरू साथीहरूको पनि आवाजहरू चाहिँ मैले सुनिरहेको छु, निहालिरहेको छु। र यो विषयमा चाहिँ अब म काठमाडौँबाट फर्केर आएपछि यो दुःखलाई अलिकति भए पनि मलमपट्टि गर्नुपर्छ भन्ने एउटा सोच बनाएर आयो। मैले एउटा जिज्ञासा चाहिँ राख्न चाहेँ। म जन्मिनुभन्दा पहिलादेखि नै यो ठाउँमा चाहिँ हात्तीहरू रहेछन् भन्ने कुरा चाहिँ हाम्रो समाजले नस्वीकारे पनि यसलाई अध्ययन गर्नेहरूले चाहिँ त्यही कुरा भन्छ। त्यतिखेर मानवीय बस्तीहरू चाहिँ कम थियो, मानवीय क्षतिहरू कम हुन्थे होइन। तर त्यतिखेर नै अब यो हात्ती खर्क वनहरू छन्, त्यो त हिजो अस्ति हामीले राखेको नामहरू होइन। यहाँ गैँडे आहाल भन्ने छ, पहिला गैँडाहरू पनि हिँड्दो रहेछ। बाघे खोल्सी भन्ने त्यही 4 नम्बर वार्डमै पर्छ। भनेपछि यो विभिन्न नामहरू चाहिँ प्रकृतिले राखेको नामहरू हो। त्यसले के बुझाउँछ भने हाम्रो समुदायमा चाहिँ वन्यजन्तु विगतदेखि नै थियो भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। र वन्यजन्तुहरू चाहिँ कतिवटा चाहिँ हाम्रो नियन्त्रणमा हुँदैन, त्यो हामी सबैले स्वीकार्नुपर्छ।
अब पछिल्लो चरणमा चाहिँ हामीले आफैले एउटा बाली परिवर्तन गर्ने सोच पनि बनायौँ होइन। त्यसमा चाहिँ नि साथीहरूलाई पनि सचेतना जगायौँ, ढिलो छिटो चाहिँ नि परिवर्तनहरू चाहिँ भए, त्यसले चाहिँ नि मान्छेहरूको आय आर्जनमा चाहिँ रूपान्तरण गरेको छ। यस्तो कुराहरू ओझेलमा पर्छ। त म काठमाडौँ बस्दै गर्दा, म 11 वर्ष काठमाडौँ बस्दै गर्दा बाहुनडङ्गीमा हात्ती आएन। हाम्रो चाहिँ थापा जोडीलाई चाहिँ आलडाङ्गीमा त्यो मेरो आफन्तै पर्नुहुन्छ, उहाँ चाहिँ भर्खर बिहे गरेको चाहिँ नवयुवा दम्पतिलाई चाहिँ हात्तीले मार्यो होइन। त्यही दिन चाहिँ त्यही रात चाहिँ एकजना दिवाली रणबहादुर दिवालीलाई मार्यो। त्यो शम्भु थापाको जुन जोडी त्यहाँ बित्नुभयो। त्यो सँगसँगै चाहिँ हाम्रो पूर्व वार्ड अध्यक्ष नवीन बरालको बुवालाई पनि हात्तीले चाहिँ कुल्चेर त्यहाँ विभत्स हत्या गर्यो। मान्छे त त्यतिखेर पनि मार्थ्यो नि त, योभन्दा धेर मार्थ्यो होइन, धेरै क्षति हुन्थ्यो। आलडाङ्गीतिरको, भोर्लेनीतिरको, देवीगञ्जतिरको साथीहरू त्यतिखेर टर्च लाइट किन्ने पैसा हुँदैन थियो, तपाईँको मट्टीतेल किन्ने पैसा हुँदैन थियो, तिरपल किन्ने पैसा हुँदैन थियो। त्यस्तो दिनहरू गुजारेर उहाँहरू चाहिँ सङ्घर्ष गर्दै आउँदाखेरि यो समस्या चाहिँ एउटा विकराल समस्या हो। यसले मानवीय क्षतिमा मान्छेलाई मात्रै मारेको छैन, मान्छेका चाहिँ भविष्यहरूलाई पनि अझै उजाड गरिरहेको छ। बालबालिकाले पढ्न पाउँदैनन्, तपाईँको 5 बजीदेखि ढोल ढ्याङ्ग्रो ठटाउनु पर्ने, पटेका पड्काउनु पर्ने, श्रीमानहरू छोराहरू चाहिँ जवान छोराहरू हात्ती खेद्न खोलामा जानु पर्दाखेरि घरका चाहिँ आमाहरूलाई, हजुरआमाहरूलाई, बुवाहरूलाई, छोराछोरीहरूलाई चाहिँ त्यसको नेगेटिभ प्रभाव पर्ने, यसलाई चाहिँ एउटा कुनै ढङ्गबाट चाहिँ स्थापना के अरे न्यूनीकरण गर्नुपर्छ भन्ने हिसाब किताबले हामी लागेको हो। अब 45 सालतिर स्वर्गीय फन्दासिंह पाण्डेहरूले नै पुलिसको चाहिँ हतियार खोसेर यो नियन्त्रणको लागि चाहिँ द्वन्द्व गर्नुभयो। गाउँपालिका त्यतिखेर पञ्चायतले गर्यो, गाउँपालिकामा नीलकण्ठजीहरू आएपछि उहाँहरूले पनि द्वन्द्व न्यूनीकरणको लागि चाहिँ मानव हात द्वन्द्व न्यूनीकरण भनेर एउटा समिति नै गठन गर्नुभयो। हाम्रा गोविन्द नेउपानेजीहरू चाहिँ त्यही हात्तीको कारणले गर्दाखेरि तपाईँको चाहिँ श्रीलङ्कासम्म पुग्नुभयो र त्यहाँभित्र पनि कसलाई जिम्मेवारी दिने भन्ने विषयमा विवाद भयो। त्यो समिति पछि डिजल्भ भयो, तारबार लगाइयो, के त्यो ट्रेन्च खनियो, हात्तीबार लगाइयो, मौरी पालनको लागि गरियो, खोर्सानीको ट्रेन्च बनाइयो, विभिन्न चाहिँ हात्ती खेद्ने दस्ताहरू तयार भए। उपायहरू चाहिँ हाम्रा अग्रजहरू, हाम्रा दाजुहरूले चाहिँ गर्नुभएको। अब यसको चाहिँ कारण यो होइन कि अब मैले चाहिँ त्यो बेलामा त यो पर्यटन भन्ने त थिएन होइन, यो पर्यटनको शब्द भन्ने त थिएन। त यो पर्यटन नहुँदाखेरि त झन् धेरै मान्छे मारेको रहेछ नि त, रेकर्ड हेर्ने हो भने। जब हामी चाहिँ 67 हुनु त अलिक अगाडिदेखि हामी 54 सालदेखि नै यहाँ जोडिएको थियौँ। तब जब 65 सालदेखि चाहिँ हामीले सुरु गऱ्यौँ एउटा अभियान होइन, र 67 सालमा आएर एउटा प्रकृति संरक्षण समाज भनेर मेरै अगुवाईमा गठन गरियो। र त्यहाँ अलिकति विद्वत मान्छेहरू विज्ञहरूसँग बुझेपछि यसको नियन्त्रणको लागि चाहिँ राज्यले पनि केही नदिने त कसले दिन्छ त भन्दाखेरि विभिन्न एनजिओ आइएनजिओहरूले चाहिँ यहाँ काम गर्छन् र यसको लागि चाहिँ वन्यजन्तु संरक्षण मानवीय चाहिँ संवेदनशीलतामा चाहिँ काम गर्छन्। र हामीले जहीँ पनि भनेका छौँ, मैले कहीँ यस्तो कुराहरू चाहिँ उठाएको छुइनँ कि पहिला मान्छे नै हो, सबभन्दा पहिलो हामीले सुरक्षा गर्नुपर्ने मान्छे नै हो, मानवतालाई नै हो। त त्यसले गर्दाखेरि हामीले चाहिँ पछिल्लो चरणमा काम गर्दै जाँदाखेरि चाहिँ मान्छेहरूलाई घरबाट बाहिर ननिस्किनुहोस्, तपाईँहरूलाई चाहिँ हामीलाई चाहिँ 50जना 100जना मान्छे हिँडे पनि उसले पछारेर मार्न सक्ने उसँग चाहिँ त्यो बल छ, तागत छ। त्यसो भएकोले घरबाट बाहिर नउठौँ भन्ने खालको कुराहरू उठायौँ। अनि त्यसको लागि चाहिँ विदेशी संस्थाहरूलाई चाहिँ गाउँमा ल्याएर केही चाहिँ हाम्रो चाहिँ सुरक्षाको प्रत्याभूति दिने, आय आर्जनको चाहिँ कुराहरू बढाउने भनेर हामीले केही काम गरिरहँदाखेरि तपाईँलाई थाहा छ, त्यो प्रकृति संरक्षण समाजमा पनि हामीलाई चाहिँ बत्ती काटो भने एउटा नागरिकले बत्ती काट भन्दाखेरि काट्ने राज्य हो र त्यसमा पनि अर्जुन कार्की एउटा हलीको छोरो होइन, एउटा चाहिँ उसले यसो गर्यो भनेर हामीलाई विवादमा ल्याएको थियो। त्यतिखेर पनि ढुङ्गा मुढाका अवस्था सिर्जना भए। त त्यो बेलामा खासमा के थियो भनेदेखि हामीले त्यसलाई चाहिँ कञ्चनजङ्घा ल्यान्डस्केपभित्र चाहिँ डाक्टर ब्रिजेश थापा जो अहिले अमेरिकामा हुनुहुन्छ, उहाँको चाहिँ कन्सेप्टबाट उहाँले नै हामीलाई चाहिँ यो बाटो सिकाउनु भयो। र अहिले चाहिँ त्यो इसी मोडमा हुनुहुन्थ्यो डाक्टर नकुल छेत्री, उहाँको सहयोगमा र हाम्रो युनिभर्सिटीको किर्तिपुरमा डाक्टर राम चौधरी चाहिँ यो वातावरण हेर्ने, यो वन्यजन्तुसँगको चाहिँ उहाँ हुनुहुन्थ्यो। उहाँहरूको सहयोगबाट हामीले चाहिँ नेपाल सरकारसँग चाहिँ आबद्ध गरेर यो कञ्चनजङ्घा ल्यान्डस्केपमा हालेपछि यहाँ चाहिँ विश्व वन्यजन्तुको कोषलाई चाहिँ हामीले वर्ल्ड ब्याङ्कलाई हामीले चाहिँ यहाँ ल्यायौँ। हेर्नुहोस्, वर्ल्ड ब्याङ्कमा आएपछि त्यो पैसा चाहिँ 1 करोड 20 लाख जति पैसा आएको थियो। त्यो चाहिँ खासमा 12 किलोमिटर जहाँ बढी प्रभावित छ, 12 किलोमिटर चाहिँ त्यहाँ फेन्सिङ गर्ने, फेन्सिङको छेउको बाटोलाई पहुँच मार्गलाई दुरुस्त राख्ने र त्यहाँदेखि 8 मिटर पर चाहिँ 40,000 कागतीको बिरुवा रोप्ने र यसलाई छेकबार गर्नको लागि चाहिँ एउटा दस्ताहरू तयार गर्ने र हात्तीहरूलाई चाहिँ नेपालतिर छिर्न नदिने एउटा अवधारणा तयार पारेपछि त्यो डाङडाङ डुङडुङ भएपछि त्यो डाङडाङ डुङडुङले चाहिँ वर्ल्ड ब्याङ्क अलिक बाउन्ड्रीसँग तर्स्यो। अनि तर्सिसके पछाडि 17 किलोमिटरको त्यो बजेटले चाहिँ 17 किलोमिटर भ्याउँदो रहेछ, 17.8 किलोमिटर। अनि त्यो काम चाहिँ उनीहरूले त्यति गरेर उहाँहरूले चाहिँ त्यो 30-32 लाख रुपियाँ कति 35 लाख रुपियाँ उठेको थियो। अनि त्यो त्यतिखेर चाहिँ एउटा सङ्घर्ष समिति भनेर तयार भयो। त्यतिखेर 7 दलले चाहिँ सङ्घर्ष समिति तयार गर्यो र त्यो 35 लाख रुपियाँ चाहिँ त्यो मानव हात्ती द्वन्द्व व्यवस्थापन समिति भनेर त्यसलाई जिल्ला प्रशासनमा दर्ता गरेर त्यो समुदायलाई दिएपछि अब 35-35 लाख रुपियाँ चाहिँ गाउँमा आयो भनेपछि साथीहरू पनि सजिलै त्यसलाई ग्रहण गरेर सबै हात्तीको जिम्मा चाहिँ त्यो संस्थालाई लगायो। त्यतिखेर सबैले ताली पड्काए, फर्र ताली पड्काए। हामीले त्यो गलत हो भन्यौँ। त्यो बेला पनि यो गलत हो, काम गर्नु दिनु पर्थ्यो। अब वर्ल्ड ब्याङ्क जस्तो चाहिँ अरबौँ खर्च गर्न सक्ने चाहिँ एउटा अन्तर्राष्ट्रिय संस्थालाई हामीले चाहिँ ढुङ्गामुढा गरेर चाहिँ खेदायौँ। त्यतिखेर चाहिँ सोझा साझा किसानहरूलाई भ्रम छरियो होइन, उहाँहरू पनि होला भन्नेमा लाग्नुभयो र त्यो चाहिँ 17.8 बनाएपछि फर्केर चाहिँ उहाँहरू फर्केर आउनु भएन। र आज फेरि हामी त फेरि त्यहाँबाट भागिनौँ पनि, तर्सिनौँ पनि। यसलाई हामीले एउटा ढङ्गबाट सोच्यौँ, यहाँ जति पनि हात्तीलाई चाहिँ हुन्छ यसलाई रोक्नै पर्छ, तटबन्धन गरेर हुन्छ, त्यो चाहिँ एउटा हात्ती खेद्ने टोली गठन गरेर हुन्छ, राज्यसँग चाहिँ नै माग गरेर हुन्छ, कुन ढङ्गबाट गर्न सकिन्छ गर्दै जाउँ। तर समुदायलाई पनि उठाउनुपर्छ। खेती हुनेहरूको मात्रै बिजाइ गरेको छैन नि, खेती नहुनेहरू पनि त अर्काको अध्याय गर्नेहरूको पनि त बिजाइ गरेको छ, उनीहरूले त राहतै पाउँदैनन्। त्यो धनी पूर्जा बोक्ने मान्छे जापान, जर्मन, अमेरिकातिर छन्। त्यस कारणले उनीहरूले कहिलेसम्म चाहिँ कि अर्काको चाहिँ हलो मात्रै जोतिरहने, कहिलेसम्म उनीहरूले अर्काको दाउरा चिरिराख्ने, कहिलेसम्म गोबर सोरिराख्नु पर्ने, त्यो वर्गलाई पनि हामीले उठाउनुपर्छ। यसको लागि चाहिँ हामीले विभिन्न सिपमूलक तालिमहरू दिनुपर्छ। अनि मान्छेहरू चाहिँ नि हात्तीको लागि भनेर अनुसन्धान गर्न आउने रहेछन्, बाहुनडीमा चाहिँ कृषिको लागि भनेर अनुसन्धान गर्न आउने रहेछन्, बाहुनडीमा स्वास्थ्यको लागि भनेर अनुसन्धान गर्न आउने रहेछन्। र विभिन्न मान्छेहरू आउँदाखेरि साँच्चै भन्ने भनेदेखि त्यहाँ चाहिँ राम्रो होटल पनि थिएन होइन। त्यहाँ चाहिँ राम्रो होटल पनि नहुँदाखेरि हामीले त्यहाँको स्थानीय अहिले बितेर जानुभयो, म सम्झन पनि चाहन्छु रमेश थापा होइन, उहाँप्रति म स्मरण पनि गर्न चाहन्छु, भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। हामीले उहाँको होटलमा चाहिँ खाने लोकल खानाहरूको व्यवस्था गऱ्यौँ। उहाँहरूको त्यो कामले उहाँहरूको पनि जीवनस्तर त केही न केही परिवर्तन गर्यो होइन। त्यहाँको अन्य होटलहरूमा पनि हामीले चाहिँ आलो पालो पद्धति अनुसार चाहिँ अलिअलि केही उहाँहरू आउँदाखेरि चाहिँ उहाँहरूलाई खर्च गर्न लगायौँ। अनि बस्नको लागि चाहिँ उहाँहरू कहाँ कहाँबाट आउनुपर्ने, धुलाबारी जानुपर्ने, बिर्तामोड जानुपर्ने, राम्रो होटलहरू खोजेर, त्यसो होइन। अब हामीले चाहिँ एउटा होमस्टे पनि यहाँ तयार गर्नुपर्छ। बाहुनडेगी भनेको ढाक्रेहरूको बास बस्ने ठाउँ थियो। उहिले चाहिँ यो सबै पूर्वाञ्चलभरिका मानिसहरू चाहिँ घोडा र चाहिँ ढाकर बोकेर नक्सलतिर त्यहाँ राति बस्ने, अनि बिहान उज्यालो भएपछि भालेको डाकमा चाहिँ बजार गर्न जाने, यताको सामान उता लाने, उताको आवश्यकता सामानहरू ल्याउने र फेरि त्यहाँ एक रात बसेपछि फेरि बिहान भालेको डाकमा चाहिँ जानुपर्ने, आफ्नो क्षेत्रमा जानुपर्ने होइन। त्यसरी एउटा ढाक्रेबास भएको ठाउँलाई एउटा घरबासको विकास गरौँ भन्ने हिसाब किताबले हामीले चाहिँ एउटा सोच तयार पार्यौँ र त्यो अनुसार हामीले 2011मा, 11 भनेपछि अहिले 15 वर्ष भएछ, त्यहाँ हामीले चाहिँ नेपाल सरकारले भ्रमण वर्ष 2011 घोषणा गरेपछि हामीले त्यहाँ एउटा होमस्टेको कन्सेप्ट ल्यायौँ। अनि त्यो होमस्टे चाहिँ नि अब खोल्ने बित्तिकै चल्छ भन्ने पनि होइन, तर जे भए पनि आठा पाँचा आउँदै गरेका पाहुनाहरूलाई हामीले त्यहीँ स्थानीय उत्पादन गऱ्यौँ। अब यो होमस्टेको अवधारणा दुई तिनवटा कुरासँग छ। होमस्टे भन्ने बित्तिकै अहिले पनि तपाईँलाई होमस्टे भन्ने बित्तिकै अर्ग्यानिक खाना सोच्नुहुन्छ, होइन, घरकै परिकारको खाना सोच्नुहुन्छ, फेमिलियर हुन्छ, अनि त्यहाँ सांस्कृतिक कुराहरू देखिन्छ।
हो,
भनेपछि आय आर्जन पनि भयो, हाम्रो सांस्कृतिक पनि बच्ने भयो, हाम्रो चाहिँ खेतीपातीमा चाहिँ नै अर्ग्यानिक खानेकुराहरू पनि उत्पादन हुने भयो, स्वास्थ्यप्रति पनि त्यति नै सजग हुने भयो भन्ने हिसाब किताबले हामीले त्यस्तो किसिमका चाहिँ अवधारणाहरू ल्यायौँ, दर्ता गरायौँ, तालिमहरू गरायौँ र आउने पाहुनाहरूलाई यहीँ राख्यौँ। अब यो WWF को चाहिँ रिसर्च गर्ने मानिसहरू महिनौसम्म चाहिँ बाहुण्डाईका चाहिँ घरहरूमा बस्नुभयो होइन। अब पछिल्लो चरणमा जब म जनप्रतिनिधि भएँ, अब जनप्रतिनिधि भएपछि मसँग अलिकति बजेट पनि रह्यो, जिम्मेवारी पनि भयो।
जिम्मेवारी पनि बढेर गयो।
त्यसो भएकोले त्यतिखेर चाहिँ अझै उहाँहरूलाई चाहिँ सशक्त बनाउने तालिमहरूको व्यवस्था गऱ्यौँ होइन। यो वार्डबाट गरेको होइन, हामीले चाहिँ राज्यसँग पर्यटनको पैसा छुट्टै हुन्थ्यो, माग गऱ्यौँ, हामीले आफ्ना कन्सेप्टहरू बतायौँ र त्यो कार्यक्रमहरू ल्यायौँ। र अहिले मान्छेको चाहिँ त्यसमा अलिकति बसोबास पनि आउने पाहुनाहरू पनि अलिक धेरै नै बढ्न थाल्नुभयो। अब त्यसो भएको कारणले गर्दाखेरि हामीले त्यो अहिले चाहिँ एउटा भ्रामक कुराहरू यहाँ साथीहरूले छरिराखेको देख्छु। म तलदेखि माथिसम्मका साथीभाइहरूले बोलेको पनि सुनिरहेको छु। मलाई दुःख लागेको छ।
केमा लागिरहेछ भन्नु त?
मलाई केमा दुःख लागेको छ भने मैले यो चाहिँ सक्रिय रूपमा पछिल्लो चरणमा मैले यो 75 सालदेखि अहिले बाहुण्डाँगीमा चाहिँ हात्तीले मान्छे मारेको छैन, थिएन। अस्ति भर्खरै चाहिँ हाम्रो आदरणीय भाउजूलाई चाहिँ त्यो दुर्घटना भयो। अब मैले जीवनको आफ्नो सबै अवसरहरूलाई गुमाएर म आफ्नै समुदायमा फर्केर आउँदाखेरि मैले चलाएको अभियानमा त्यस्तो दुर्घटना हुँदाखेरि सबैभन्दा दुखित मै छु। त्यहाँ भिडमा आएर एउटा समवेदित परिवारमा आएर हो हल्ला गरेर पर्यटन भनेको यही हो, हात्ती मैत्री भनेको यही हो भनेर त्यहाँ चिच्याको आवाजहरू पनि मैले देखेँ। ती साथीहरू चिच्याउने साथीहरू पनि म राम्रोसँग चिन्छु। त्यहाँ एक दुईजना साथीहरू त मैले मेरो वडा कार्यालयमा चाहिँ काम गर्ने कर्मचारीहरू थिए। उनीहरूले जनताको काम ठिक नगरिसकेपछि मेरो छिमेकीसँग किन दुश्मन गर्ने, तपाईँ यहाँबाट चाहिँ नगरपालिकातिर काम गर्नुहोस्, यहाँ अर्को मान्छेलाई पठाउनुहोस् भनेर मैले पठाएको। त्यो रिस पनि त्यहाँ फेर्दै थिएँ। त कतिखेर कसलाई चाहिँ मैले चाहिँ तितो बोलेँ होला, अप्ठ्यारो चाहिँ पार्नुको लागि, त्यही समुदायको लागि हो नि त, मेरो स्वार्थको लागि त होइन। त्यो चाहिँ एउटा रिस फेर्ने ठाउँ पनि भएछ साथीहरूको। र त्यहाँ निकै ठुलो ठुलो आवाजमा कुर्लिँदै हुनुहुन्थ्यो। त्यहाँ मैले पुलिसको हतियार खोज्दै गरेको पनि दृश्यहरू देखेँ होइन। अब यो चाहिँ दुःखद कुराहरू हो, जहाँ समवेतित हुनुपर्ने ठाउँमा अब चाहिँ हामी चाहिँ एउटा आगो घिउमा चाहिँ आगोमा चाहिँ घिउ लाउने काम हामी गरिरहेका थियौँ।
जस्तो नि तपाईँ
त्यो समुदायको मान्छेहरू मात्रै होइन, अरू परपरका साथीभाइहरू आएर पनि त्यहाँ चाहिँ गरी चिच्याइराख्नु भएको थियो। र तपाईँ एउटा कुरा मलाई भन्न दिनुहोस् कि हामीले चाहिँ ऱ्यापिड रेस्पोन्स टिम तयार पारेर ती युवा साथीहरूलाई बिना शर्त हामीले खोलामा चाहिँ हिँडाउँदाखेरि त्यहाँका धान बाली मकै बालीहरू जोगिँदाखेरि त किसानले त पिकनिक खुवाएको उदाहरणहरू छन् होइन। अब त्यो उहाँहरू ठेकदार पनि होइन, एउटा चाहिँ नागरिकको जिम्मेवारी ती युवाहरूले पनि हाम्रो पनि कर्तव्य हो। कम्तीमा हामीले अलिकति खट्दाखेरि समाजमा एउटा चाहिँ शान्ति अमन चैन कायम हुन्छ, मानवीय क्षति चाहिँ कम हुन्छ, धनजनको क्षति हुन्छ भन्ने युवाहरूको मस्तिष्कलाई चाहिँ हामीले चाहिँ ऊर्जा दिनु हाम्रो कमजोरी होइन। अब त्यहाँ चाहिँ त्यो आरआरटीको भाइहरूलाई पनि त्यति नै गाली गरेको छ होइन, त्यति नै चिच्याइरहेको छन्। अब त्यसो भएकोले गर्दाखेरि के छ भने यो विषयमा चाहिँ मलाई अर्को कुरामा के दुःख लागेको छ भने जस्तै हाम्रो चाहिँ मभन्दा पूर्व वडाध्यक्ष नवीन बरालजीको कार्यकालमै 75 सालमा चाहिँ बाहुण्डाँगीमा हात्तीले मान्छे मारेको थियो हाम्रो के ढुङ्गेल बाबालाई होइन, मैले नाम बिर्सेँ, भवनाथ मनोरथ ढुङ्गेललाई 75 सालमा चाहिँ घाँस काट्दा काट्दै 8 बजी बिहान चाहिँ उहाँलाई विवश खोलामा के अरे त्यो आफ्नो खेतीमा चाहिँ घटना भयो। त्यतिखेर यस्तो आन्दोलन भयो नि त, त्यतिखेर त फेन्सिङ पनि अप टु डेट थियो, सबै कुरा थियो। त के भने बाहुण्डाईको साथीभाइहरूले चाहिँ अहिले हामीले गर्दै गरेको काममा चाहिँ यसले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रसम्म बाहुण्डाईलाई परिचित गरिरहेको छ। म चाहिँ यो पर्यटनमा चाहिँ म व्यक्तिगत पैसा कमाउन हिँडेको पनि होइन, म त अभियानको रूपमा हिँडेको होइन। 68वटा जिल्लाहरूमा चाहिँ होमस्टे छन्, त्यहाँ सबै साथीहरूले चिन्छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि म कहिले सुन्तला महोत्सव भनेको छ, कहिले आँप महोत्सव भनेको छ, कहिले लालीगुराँस महोत्सव भनेको छ, कहिले एसियन ग्रामीण पर्यटन महोत्सव भनेको छ, कहिले तरुल उत्सव भनेको छ। यी विभिन्न क्षेत्रहरूमा अरू क्षेत्रहरूमा हुने कार्यक्रमहरू पनि हामी बाहुण्डाईलाई जोड्दै बाहुण्डाईलाई चाहिँ फरक ढङ्गबाट के अरे परिचित गरिरहेको थियो। र अर्को मैले के देखेँ भने आतङ्क, हात्ती आतङ्क छ भनेपछि हामीले त गीतै बनाएको थियौँ, नजान्दाखेरि घर त मेरो बाहुण्डाकी झापा, गाउँको यादमा रसाउँछ यी आँखा, हात्ती आतङ्क सम्झी ल्याउँदा यनीलाई मनै झसङ्ग भनेर हामीले गीतै बनाएको थियौँ। तर पछि जब हामीले बुझ्यौँ यो आतङ्क भन्ने शब्दले त हाम्रो मूल्याङ्कन गर्दो रहेछ, समुदायको, समाजको, जग्गाको, हामीलाई हेर्ने दृष्टिकोण पनि फरक हुँदो रहेछ। यसलाई चाहिँ हामीले मैत्री बनाउनुपर्छ। मैत्री बनाउनु भनेको हामीले चाहिँ एउटा त्यो टास्क फोर्स चाहिँ बनाएर हामीले त्यो सुरक्षा किसानहरूको, जनताहरूको सुरक्षा दिएर हात्ती आएको बेलामा घरबाट बाहिर ननिस्किनुहोस्, घरभित्रै बस्नुहोस्, सुरक्षित रहनुहोस् भनेको चाहिँ मैत्री हो, सहअस्तित्व हो। हामीले हात्ती पालौँ, काखीमै राखौँ, ब्रान्ड खुवाउँ, सिरानी लगाइदिउँ, ओछ्यानमै सुताउँ भनेको होइन। तर एक खालको मान्छेहरूले जहिले पनि समाजमा भ्रम छर्ने मान्छेहरू, एक समाजमा एक खालको खेलिरहने मान्छेहरूले सर्वसाधारण मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा यो खेल्ने उनीहरूको चाहिँ एउटा त्यो आदत रहेछ। मैले त्यही बुझिरहेको छु। म यसमा एउटा प्रसङ्ग जोड्न चाहन्छु। एउटा तिजको टाइम रहेछ। तिजको बेलामा चाहिँ छिमेकीहरू सबैले साडी किनिसकेछन्, श्रीमतीहरूले, छिमेकीका श्रीमतीहरूले। त त्यो एउटा जागिर खाने मान्छेले चाहिँ श्रीमतीले साडी किन्नु चाहिँ सक्दैको रहन्छ। श्रीमतीले आज पनि साडी किन नल्याएको भन्छ, भोलि पनि साडी किन नल्याएको भन्छ। अब त्यो टर्चरले चाहिँ उसलाई एकदमै बोरिङ भयो, घरै नजाउँ जस्तो लागेछ। अनि उसले तलब आएको छैन, बिस्तारै गरौँला भन्दा भन्दै पनि त्यो श्रीमतीले त्यो कुरै नबुझ्ने। अनि उसको पालो चाहिँ एउटा दिमाग ख्याएछ। अनि ऊ गएर एउटा साडी दोकानमा गएर मलाई एउटा साडी दिनुहोस् भनेछ। अनि साडी तिजमा लगाउने साडी कुन कलरको दिउँ भनेपछि रातो दिनुहोस् भनेछ। अनि कति दाम भन्दा 3000। अनि 3000को साडी उसले रातो साडी प्याक गर्नु लगायो। अनि बोकेर हिँड्ने बेलामा यो दसैँ पनि आउन आँट्यो, यो तिज सकिएपछि दसैँलाई पनि हुन्छ, पैसा पनि छैन, जागिर पनि ठुलो गतिलो छैन, निलो लगिदिनु पऱ्यो भनेर अनि साउजीलाई, साउजी यो रातो चाहिँ होइन, मलाई निलो कलरको चाहिँ निलो रङको साडी दिनु भन्यो। उसले निलो रङको साडी फेरि पट्याएर रातो रङको साडी चाहिँ आफ्नो उसमा राख्यो। थपक्कै ऊ साडी बोकेर निस्क्यो। अनि दोकानले ए भाइ खोइ त तपाईँले साडीको पैसा दिनु भएन त भनेर बाहिर निस्केर साडी समात्यो। कुन साडीको भने यो साडीको पैसा दिनु भएन त भने, यो साडी त मैले रातोसँग साटेको होइन भनेछ। हो त, अब उसले त रातोसँग साटेको। अनि हो त रातोसँग साटेको हो त, रातोसँग साटेको भने साटेको साडीको पैसा किन दिनु त, त्यसो भए त्यो रातो साडीको पैसा ल्याउ नि त भनेर फेरि दोकानले मागेछ। मैले रातो लगेकै छुइनँ, किन दिनु भनेछ। भनेपछि भ्रम तर्कहरू यसरी हुन्छन्। मान्छेलाई तर्कलाई उस्तै लाग्यो नि त, कुरा त होइन भन्नुहोस् त, कुरा त ठिक छ, उसले रातो साडी लगेको छैन, त्यो त निलो रातोसँग साटेको। भनेपछि समाजमा चाहिँ नै सर्वसाधारण मान्छेहरूले बुझ्ने कुराहरू अलिक भ्रामित कुराहरू हुन्छन्। यस्तोमा चाहिँ हामी लाग्नु हुँदैन भन्ने मेरो चाहिँ नै बुझाइ हो। अब हामीले समाजमा अहिलेसम्म हामीले समाजलाई ढाँटेर लुटेर छलेर हामीले भात खाएको होइनौँ। हामीले चाहिँ स्वास्नी छोराछोरीलाई पठन पाठन गरेको, हामीले चाहिँ पेटीकोट किनिदिएको, लुगा किनिदिएको होइन। हामी त एउटा अभियान चलाउने, हामीले एउटा दृष्टिकोण राख्ने मान्छे हो। अब काम गर्दै जाँदाखेरि कतिवटा कमी कमजोरी गल्तीहरू हुन्छ होला। त अब अहिले पर्यटन किमार्थ हुँदैन भनेर साथीहरू चाहिँ लागिराख्नु भएको छ, तलदेखि माथिसम्म आवाज आएको छ, सुन्नुहोस्।
होइन, कतिपयको आवाज तपाईँलाई मै भनिदिन्छु।
हजुर
कतिपयले यो हात्तीको आतङ्क छ, यो त्रास हो, यो आतङ्क हो, यहाँ पर्यटन सर्यटन यो काम छैन, पहिला मानवीय पक्षलाई हेर्नुपर्छ। र हात्ती त आसामदेखिका हात्ती हिँडिरहेका हुन्छन् बाटोमा, सबैतिर पर्यटनै पर्यटन बनाउन थाल्यो भने यो सम्भवै हुँदैन, एउटा कुरा छ। दोस्रो मलाई लागेको जिज्ञासा, तपाईँले आफ्नो जीवनको ऊर्जा आफ्नै ठाउँमा गाउँमा आएर केही गर्ने भनेर लाग्नुभयो, तपाईँलाई जस पनि छ अबजस पनि छ, त्यसमाथि तपाईँ जनप्रतिनिधि, कहिलेकाहीँ लाग्दैन यो सब लफडामा किन म पर्ने, जे छ मेरो आफ्नो चाहिँ त्यही जुन यात्रा हो त्यही धुनमा लाग्छु, आफ्नै घर म आफू जे हो ठिकै छ भन्ने चाहिँ लाग्दैन त?
होइन, त्यसको यसो हो, मैले पनि देश विदेशतिर जाने अवसरहरू नपाएको होइन नि, होइन।
त्यही त भन्दैछु त म।
म पनि दुई चारवटा कामहरू चाहिँ रचनात्मक सृजनशील क्षमता राख्ने नै मान्छे हो। तर म गाउँमा मेरो बुवा आमाले चाहिँ दुःख पाएका कथाहरू, यहाँका चाहिँ पीडाहरू, अर्काको घरमा अध्या गरेर चाहिँ जोगाएका खेतीबालीहरूप्रति चाहिँ हामी जस्तो चाहिँ हाम्रो बाबुआमाले गाई भैँसी चराएर हामीलाई यत्तिको बनाउनु भयो। अब हामी केही सचेत नागरिकहरू पनि समाजबाट चाहिँ विमुख भएर यहाँका समस्यासँग भाग्नु हुँदैन, केही न केही गरौँ भनेर हामी यहाँ बसेको। र उहाँहरूले भन्दैमा हाम्रो आन्दोलन तुहुनेवाला पनि छैन।
कि त उहाँहरूले हामीलाई चाहिँ त्यो कुराको प्रुफ गरिदिनु पर्यो र हाम्रो आन्दोलन चाहिँ गलत छ भने त्यसको पुष्टि गर्नु पर्यो नि त उहाँहरूले। त त्यस्तो कुराहरू आइरहन्छ, म त्यसलाई सामान्य रूपमा लिन्छु, किनभने हामीले काम गरिकन चाहिँ समाजमा समृद्धि भित्रेको छ कि छैन यो त देखिँदैन नि। कुनै एउटा आगो बले जस्तो, कुनै एउटा खोला बगे जस्तो देखिने, एउटा रुख हुर्के जस्तो देखिने होइन नि यो त। मान्छेहरूको विचार परिवर्तन गरिदिएका छौँ, मान्छेहरूको चाहिँ शिक्षा दीक्षा स्वास्थ्य आय आर्जनमा हामीले चाहिँ परिवर्तन ल्याइदिएका छौँ। 3 बिघा जग्गा हुने मान्छेले चाहिँ अर्काको के अरे अर्काको खेतमा काम नगरिकन हुँदैन थियो। त्यो तरुल उत्सव हामीले त्यसै गरेको होइन। त्यो तरुल र भकलपुरे नखाइकन 3 बिघा जग्गा हुने मान्छे खरबारी थियो, तरुलदेखि परतिर केही फुल्दैन थियो, त्यहाँ चाहिँ चिया बगान लगाइयो, सुपारी बगान लगाइयो, त्यो प्रोत्साहन गरियो नि त। त्यस कारणले हामीले समुदायलाई त रूपान्तरित गरेको छौँ नि त। त्यो त हामीले महसुस गरेको छौँ नि त, सबैले महसुस गर्नुपर्छ भन्ने छैन। हामी त काममा सफलता प्राप्त गरिरहेको छौँ हामीले उद्देश्य अनुसारको। त्यसो भएकोले अब दुई चारजना साथीहरू लाग्दैमा अहिले पनि साथीहरू चाहिँ मजाले लाग्नु भएको छ। म के भन्न चाहन्छु भने गणितीय हिसाबले 2 र 2 4 हुन्छ, यो सैद्धान्तिक कुरा हो। गणितीय 2 र 2 5 हुन्छ भन्छ भनेर कसैले भन्छ भने त्यो भुलको अवस्था हो, होइन? त्यो 2 र 2 5 हुन्छ भनेर चाहिँ संसारभरिका मान्छेहरूलाई चाहिँ सही गराउँदै हिँड्यो भने 2 र 2 5 हुँदैन। त्यो गणितीय दृष्टिकोणलाई नै बदल्न सक्यो भने मात्रै 5 हुन्छ। तर आजसम्म त हाम्रो गणितीय हिसाबले त 2 र 2 4 नै हो नि त। त्यसो भएकोले त्यो कुरामा म चाहिँ क्लियर भएको कारणले पनि मैले गर्दै गरेको अभियान चाहिँ मैले बाहुनैको मान्छे मार्नको लागि गरेको होइन। त्यो म विश्वस्त छु, म यसमा अटल छु र मैले बाहुनैमा गर्दै गरेको काम चाहिँ बाहुनैकै नागरिकहरूको समृद्ध र यो कामलाई जोडेर पनि सिङ्गो राष्ट्रलाई नै केही एउटा चाहिँ टेवा पुग्न सकोस् भन्ने एउटा उदाहरण प्रस्तुत गर्नको लागि म लागेको हुनाले मलाई यस्ता कुराहरूले चाहिँ कुनै पनि नकारात्मक असर पर्दैन। म अलिकति पनि विचलित हुन चाहन्न र म हुँदिनँ पनि। अब यही कुरा जोडौँ, हात्तीकै कुरामा म के भन्छु भने अहिले पनि सासाना भाइ बहिनीहरू नानीहरूलाई भ्रमित बनाएको छ। म फेसबुकहरूतिर हेर्छु, पर्यटन हुँदैन भनेछ। मैले के त्यहाँ मान्छे मरेको ठाउँमा लगेर चाहिँ टुरिस्टहरू लगेर यो हात्तीले मान्छे मरेको हो भनेर मैले त्यहाँबाट पैसा खाएको हो र यो बाली सबै हात्तीले नष्ट गरेको यो तिमीले हेऱ्यौ यति पैसा ल्याऊ भनेको हो र मैले चाहिँ यो घर हात्तीले भत्काएको हो, यो हात्तीले भत्काएको घर चाहिँ तिमीलाई हेर्न ल्याएको छु, तिमीले फोटो खिचे बापत चाहिँ यति पैसा ल्याऊ भनेको हो र। मैले अघि नै भने नि, त्यहाँ त अनुसन्धान गर्ने मान्छेहरू आउँदो रहेछन्, अध्ययन गर्ने मान्छेहरू आउँदो रहेछन्, त्यहाँ काम गर्नको लागि मान्छेहरू चाहिँ बस्नुपर्ने हुँदो रहेछ। होस् र त्यहीँका चाहिँ हात्तीले बिगारेका, म गुन्द्रीमाथि बस्ने वडाध्यक्ष होइन, अस्ति जेनजी आन्दोलनले डढाएर पो त अहिले म त्यहाँ बसिरहेको छुइनँ। भवनहरू चाहिँ अहिले भर्खर पुनर्निर्माण भइरहेछ।
म अन्तिममा आउँछु यो प्रश्नमा कि पहिला अब चाहिँ कार्यक्रमको अन्त्यतिर
मैले के भन्नु खोजेँ, मैले एकछिन मैले तपाईँलाई रोकेँ, त्यो पराल, त्यो खोसेला, मकैको खोसेला, धान मकै त खायो खायो, त्यो गाईबस्तुले पनि नखाने, कम्तीमा त्योबाट चाहिँ आय आर्जन गरिदिउँ नि त भनेर त्यो एउटा दृष्टिकोण ल्याउनु। बाँस भाँच्छ, बाँस भाँचेको बाँसलाई चाहिँ त्यसका चाहिँ आय आर्जनहरू जोडिदिउँ भनेर हामीले यो सृजनात्मक काम गर्नु चाहिँ, कामबाट चाहिँ समाजले आय आर्जन गर्नु चाहिँ नराम्रो कुरा हो त, त्यो त होइन। त्यस कारणले यो बाहुनडाईको म आम तमाम नागरिकहरूलाई, म चाहिँ माननीयज्यूहरूलाई, पूर्व माननीयज्यूहरूलाई, मेयर साहबहरूलाई, उपमेयरज्यूहरूलाई म निवेदन गर्न चाहन्छु, मैले हात्ती देखाएर पर्यटन गर्न खोजेको होइन। यो कुरा क्लियर हुनुपर्छ। उहाँहरू यस्तो भ्रम कसैले कसैले छर्न हुँदैन। मैले त हात्ती न्यूनीकरण गर्नका लागि एउटा यो विकल्प पनि पो हुन्छ। मान्छेको एक थरीको ढङ्गबाट मकै खायो भने पनि खोसेलाबाट भए पनि आम्दानी गरोस्, बाँस खायो भने बाँसबाट पनि आम्दानी गरोस्, होइन, धान खायो भने परालबाट पनि आम्दानी गरोस्। अनि त्यो त लगेर बेच्नु पर्यो होला नि त काहीँ न काहीँ। त्यो त एउटा फुल हुन्छ, एउटा चाहिँ बाँसुरी बनिएको हुन्छ, एउटा चाहिँ चरा बनिएको होला, एउटा डटपान बनिएको होला, एउटा गुन्द्री बनिएको होला। त्योबाट पनि आय आर्जन भएर किसानहरूको चाहिँ आय आर्जन बढाउनु भनेको चाहिँ त्यहाँका कोसेली कुराहरू चाहिँ माया के अरे कोसेलीको रूपमा बिक्री वितरण गर्नु भनेको, त्यहाँका पाहुनाहरू आउँदाखेरि, त्यहाँ अनुसन्धान गर्ने मान्छेहरू आउँदाखेरि लानु भनेको त त्यहाँको आय आर्जन हो नि त। यही हो टुरिज्म भनेको। त्यहाँका कृषि, आज बाहुनका कृषिहरू त बहुतले खेतीहरू छन्, त्यो देखाएर त्यो अनुसन्धान गराएर त्योबाट आय आर्जन गर्नुपर्छ भन्ने हो। र अर्को कुरा तपाईँ हेर्नु छ
भनेको स्पष्ट तपाईँले के भन्नुभयो भने मैले हात्ती देखाएर पर्यटनको विकास हुन्छ भनेको होइन, त्यसको वैकल्पिक उपायहरू खोजेर चाहिँ विकल्पको रूपमा एउटा समाजलाई चाहिँ समुन्नत बनाउन सकिन्छ भन्ने कुरा हो।
सकिन्छ त। आज अर्को कुरा भन्छु, म दुई वर्ष प्रकृति संरक्षण समाजमा हुँदा मेरो साथीहरूसँग हामीले चाहिँ त्यतिखेर बाहुण्डाङ्गीमा त्यो बिओपी सशस्त्र पनि थिएन। यहाँको सशस्त्रहरूलाई लगेर त्यहाँ सुरक्षाको प्रत्याभूति गराएर समुदायलाई 2 वर्ष त म मेची खोलामा त्यहाँ चाहिँ त्यहाँ भुटीट्याउका आवाजहरूसँग, त्यहाँका चाहिँ विकराल अवस्थाहरूसँग, त्यहाँको बाढीहरूसँग, त्यहाँको चाहिँ त्यत्रो अजङ्ग हात्तीहरूसँग चाहिँ त्यसलाई प्रोटेक्सन गर्नको लागि चाहिँ हामीले गरेको मलाई अनुभव छ, बुझ्नुभयो। त्यसले गर्दाखेरि अहिले पनि म जनप्रतिनिधि भइकन पनि हाम्रो भाइहरूले चाहिँ गरेको काममा अनि त्यो पछाडि चाहिँ त्यो फेन्सिङ लगाउने काममा तटबन्धन हामीले 1.5 किलोमिटरभन्दा बढी मेरै कार्यकालमा भएको छ त्यहाँ, होइन। यो चाहिँ हात्ती रोक्ने काम होइन त, हो नि त, हात्ती रोक्ने काम हो। अब किसानले चाहिँ तोरीबारीमा चाहिँ डुँड लिएर गएछन्, त्यो पिस्करले सिकाएको रहेछ उहाँहरूलाई, मलाई त त्यो नलेज पनि थिएन। उहाँहरूले गएर गरिसकेपछि त्यो एकै वर्षमा चाहिँ 17-18वटा चाहिँ उहाँहरूले डुँडमा मौरी भर्नुभएछ। अनि मैले सोधेँ किसानहरूलाई, हात्ती आउँदा चाहिँ तपाईँहरूलाई दुश्मनी भयो, अनि यो मौरीबाट चाहिँ आय आर्जन भयो नि त भन्दाखेरि यो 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 चाहिँ अब पैसा आउँदो रहेछ, यो चाहिँ राम्रो काम भयो भनेपछि अब त्यो हात्तीलाई चाहिँ उतै छेक्ने उतै रेक्ने, तर त्यसको नाम गरेर चाहिँ कसरी आय आर्जन गर्न सकिन्छ? त्यसलाई पालेर होइन, त्यसलाई हाम्रा चाहिँ काकी भाउजू दाजुहरूलाई भिनाजुहरूलाई मारेर हाम्रो परिवारलाई सकेर भनेको होइन नि त। त्यसलाई जति सक्छौँ हाम्रो संवेदनशीलता, हाम्रो चाहिँ क्षमताले भ्याएसम्म हामीले गरौँ। जब हामीले सक्दैनौँ त्यसलाई स्वीकार्नुपर्छ हामीले भन्ने कुरा हो। त्यसो भएकोले मैले के भने जब हामीले काम गऱ्यौँ 75 साल पछाडिदेखि चाहिँ हामी सशक्त रूपमा चाहिँ लाग्यौँ। त्यो चुनाव चाहिँ त्यतिखेर चाहिँ सकिसके पछाडि काँकरभिट्टाबाट चाहिँ श्री अन्तुसम्म चाहिँ यो जैविक मार्ग भनेर, यो चाहिँ अन्तर्सीमा मार्ग भनेर चाहिँ हामीले चाहिँ अन्तुसम्म हामी हिँड्यौँ र हामीले एउटा अभियान चलायौँ। त त्यो अभियानले चाहिँ त्यो अभियान सँगसँगै हामीले चाहिँ मान्छेहरूलाई घरबाट बाहिर ननिस्किनको लागि जुन आह्वान गऱ्यौँ, 8 वर्ष पछाडि चाहिँ त्यो एउटा तितो दुर्घटना भयो। र तीसँगै मेरो घरको 100 मिटर उत्तरपट्टि दुईजना त्यो मेरो बुहारी र त्यो भाइलाई, त्यो छोरीलाई चाहिँ अस्ति हात्तीले लछार पछार पार्यो। त त्यो यसको फेरि दक्षिणपट्टि चाहिँ पूर्व दक्षिणपट्टि चाहिँ एकदमै मेरो आत्मीय परिवार हो त्यो पद्मा पौडेलजीहरू होइन। अब उहाँप्रति त्यस्तो भयो, त्यो मैले बोकेर ल्याइदिएको हो त, मैले जा भनेर गरिदिएको हो त। समाजलाई चाहिँ यो ढङ्गले बुझाइयो, यो गलत हो, यसरी चाहिँ नै समाजमा जानु हुँदैन। अब अहिले चाहिँ मलाई के लागिरहेको छ भने पर्यटन त मान्छे त आउँछन् आउँछन्, बाहुण्डाङ्गीमा बाटो यति राम्रो बनाइदिएको छ होइन, वातावरण पनि त्यति नै राम्रो छ, सिमाना छ, अन्तर्सीमा छ त्यहाँ। त्यस कारणले त्यहाँदेखि माथि हुँदै हुँदै जाँदाखेरि तिरिङ, सलकपुर, त्यहाँ 49 धारा, सिद्धिका राम्रो हुँदै जान्छ।
जति गयो उति राम्रो छ।
त्यस कारणले अब यो पर्यटन चाहिँ किमार्थ हुँदैन भनेको अब बाहुण्डाङ्गी मान्छे नजानु, भरेदेखि त्यो चटपटे नबेच्नु, बाहुण्डाङ्गीको मान्छेले चिया नबेच्नु, बाहुण्डाङ्गीको मान्छेले अब अटो नचढ्नु, बाहुण्डाङ्गीदेखि बाहेकका मान्छेहरू अब अटो चढ्नु भएन। यसले त यो भाष्यलाई पुष्टि गरिरहेछ नि त। पर्यटन भन्ने कुरा त कहाँ जोडिन्छ भने पर्यटनमा त यातायात जोडिन्छ, चिया दोकान जोडिन्छ, दुध गाई पाल्ने मान्छे जोडिन्छ, कृषि काम गर्ने मान्छे जोडिन्छ, युवाहरूले चाहिँ गाइड गर्ने कामहरू जोडिन्छ। त्यो त धेरैवटा कुरालाई चाहिँ पर्यटनले जोड।
प्रकृति र मान्छे बिचमा जे जे सम्बन्ध छन् ती सबै जोडिँदै
त्यसले गर्दाखेरि हामीलाई चाहिँ समुदायमा यो विवाद बनाएर यो चाहिँ अलग कुरा गरेर जुन विवाद ल्याएको छ, म सबै महानुभावहरूलाई निवेदन गर्न चाहन्छु, म त माननीयज्यूहरूसँग पनि बहस गर्न तयार छु। यो मैले गलत काम गरेको छु भने, यो गलत काम छ भने म किन गलत काममा लाग्नु, म यत्रो समुदायको चाहिँ विपक्षमा किन लाग्नु? तर समुदायलाई चाहिँ गलत काम हो भनेर गलत पुष्टि गर्न खोज्नेहरूसँग म बहस गर्न तयार छु।
अब नि अन्त्यमा तपाईँले यो हात्ती भित्र्याएर होइन, हात्तीलाई चाहिँ देखाएर हामीले वैकल्पिक उपाय खोज्नुपर्छ। मैले भन्न खोजेको हात्ती नै भित्र लानुपर्छ भन्ने होइन भन्ने जुन तर्क गर्नुभयो। अब यसको नियन्त्रण, विकास पनि गरौँ, समृद्धि पनि होस्, बाहुण्डाङ्गी एउटा समग्र चाहिँ मैले अघि पनि भने सुरुमै पनि एउटा विविधताभित्रको एकतामा हुर्किएको चाहिँ गाउँठाउँ हो भनेर सबैले हामी परिचित छौँ। हात्तीको नियन्त्रणका लागि चाहिँ अब मूल समस्या त मान्छेमै गएर ठोकिएको छ जनधनकै क्षतिमा भने तपाईँलाई के लाग्छ भने त अहिले लगाइएका जुन फेन्सिङहरू छन्, कतिले चाहिँ त्यहाँ लामो चाहिँ एउटा बाँध बाँध्नुपर्छ, बाँधमाथि फेन्सिङ राखिदिनुपर्छ र एउटा चाहिँ स्पेसल दस्तालाई पनि राख्नुपर्छ। तपाईँको अनुभवले चाहिँ के भन्छ यो नियन्त्रण? अब न्यून
एकदम एकदम धन्यवाद। मैले अहिले पनि तपाईँले एउटा सोध्नुभयो हात्ती देखाएर पर्यटन ल्याउनुपर्छ भन्ने कुरा मैले भनेको होइन, त्यो कुरामा क्लियर हुनुहोस्।
होइन, हात्ती एकातिर छ।
त्यो कुरा क्लियर हुनुहोस्। त्यो कुरा मैले इन्डियातिर पनि गएर धेरै अध्ययन गरेको छु। यहाँ बाहुण्डाङ्गीमा मात्रै बसेर इन्डियाले यता खेदायो भन्ने कुराहरू चाहिँ त्यो अलिक गलत हुन्छ। योभन्दा धेरै क्षति उता पनि छ होइन। अब यो चाहिँ बाहुण्डाङ्गीमा लगाएको 17 किलोमिटर फेन्सिङलाई चाहिँ भारत सरकारले चाहिँ विरोध गरेर यसलाई उठाउनुपर्छ भन्ने कुरा आएको थियो। त्यो हामीले नै राज्यलाई चाहिँ झकझकाएर भर्खरै 1 वर्ष 1.5 वर्ष अगाडि मात्रै यो चाहिँ होइन कि उहाँहरूको टिमै आएको थियो 25 जनाको PhD होल्डरहरू। उहाँहरूलाई चाहिँ उहाँहरू यहाँ आएर त्यो सबै कुरा चाहिँ मैले आफैले बताइदिएर यो चाहिँ किसानहरूको बाली संरक्षण गरेको, यो हात्तीलाई अवरोध गरेको होइन भनेपछि त्यो मिटिङले चाहिँ त्यो काट्यो। त्यो बाहुण्डाङ्गीको सबै नागरिकलाई थाहा छैन, सुन्नु होला। त्यसो भएकोले मैले के भन्नु खोजेको भने हात्ती देखाएर होइन, हात्तीलाई छेकेरै त्यहाँ चाहिँ फेन्सिङ असफल भयो। अहिले फेन्सिङ अहिले भर्खरै मेन्टेनेन्स भइरहेछ, साथीहरू लागिराख्नु भएको छ, खटिराख्नु भएको छ, तर अब हात्ती अभ्यस्त भयो होइन। अभ्यस्त भइसकेपछि अहिले चाहिँ त्यो तटबन्धन बनाउने, तटबन्धन माथि भयो भने त्यसले त्यो पोल भेट्दैन रहेछ, त्यो ठिक छ। तर राज्य कति संवेदनशील छ भन्ने कुरा एकचोटि बुझ्नु न। हामीले चाहिँ नि सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई, प्रचण्डज्यूलाई, हाम्रो चाहिँ देउबालाई, जो जो प्रधानमन्त्री हुनुभयो उहाँहरूसँग पनि हामीले चाहिँ यहाँ एउटा गाडीको कुरा माग गऱ्यौँ सुरक्षाको लागि चाहिँ ती युवा दस्ताहरूलाई हिँडाउनको लागि। मुख्यमन्त्रीज्यूलाई मैले कतिचोटि भने, वन मन्त्रीज्यूहरूलाई मैले कतिचोटि भने होइन। अब हाम्रो आफ्नै सरकार हुँदाखेरि पनि त्यो बेलामा चाहिँ पाइएन। अब अहिले चाहिँ नयाँ सरकारले चाहिँ केही आश्वासनहरू अस्ति 3 दिनमै दिने भनेर अस्ति सङ्घीय मन्त्रीज्यूले भन्नुभएको रहेछ। म त त्यो दिन इलाममा थिएँ होइन, अहिलेसम्म गाडी आएको छैन। अहिले ट्याक्स फोर्स पठाएको छ। मैले चाहिँ माननीय निशा डाङ्गीज्यूलाई बाहुण्डाङ्गीमा आउँदाखेरि उहाँलाई नै मैले यो निवेदन गरेको, हामीलाई चाहिँ 50-60 जना चाहिँ प्राथमिक उपचारका लागि अहिले तत्काल चाहिँ एक्सपर्टहरू पठाइदिनुहोस् भने। तर अहिले अब त्यहाँ मान्छे मात्रै आएर त्यो ड्रेस लगाएको चाहिँ सशस्त्र ड्रेस लगाएको प्रहरी, ड्रेस लगाएको वन कर्मचारी आएर हात्ती भाग्दैन त्यो ड्रेससँग होइन। उहाँलाई त स्रोत साधनहरू सम्पन्न दिनु पर्यो। 65-67 सालसम्म चाहिँ प्लास्टिकको गोली हान्ने अधिकार थियो, त्यो अहिले किन बन्द भयो? त्यसलाई चाहिँ के कानुनले चाहिँ हामीले खोल्न सकिन्छ, त्यो हुनु पर्यो। मान्छेको ज्यान जोगाउनको लागि त हामीले प्रयत्न गरिरहेको छौँ नि त होइन। अब ठिक छ, बाहुण्डाङ्गीमा चाहिँ अस्ति मैले चाहिँ केही साथीहरूको आवाजहरू पनि सुने। हामीले चाहिँ कम्तीमा एउटा वन चाहिँ सानो वन मेची खोलामै लगाउने, त्यहाँ चाहिँ 2-4 घन्टा भए पनि हात्ती चाहिँ अल्मलियो भने किसानको क्षति कम हुन्छ, न्यूनीकरण हुन्छ भनेर त्यो एउटा प्रकृति पार्कको अवधारणा ल्याइयो। अब दुर्भाग्य मेरो पनि भाग्य चाहिँ अलिकति कमजोरै रहेछ जस्तो लाग्छ। फेन्सिङ पनि यतिखेरै काम नलाग्ने हुनु, बाढी पनि आएर चाहिँ एउटा हामीले योजना बनाएको ठाउँमा पस्नु, र पनि अहिले त्यो चाहिँ डाँडामा दुईवटा हात्तीको हामीले चाहिँ त्यो वडाको बजेटहरूबाट पनि बनाएको होइन। त्यो चाहिँ एउटा स्याम्बलिङ यो ठाउँमा चाहिँ हात्ती आउँछ अनि हात्ती आएको सूचना चाहिँ हुटीट्याउले दिँदो रहेछ, त्यो एउटा चराले दिँदो रहेछ भनेर त्यो एउटा स्याम्बलिङ राख्यौँ। त्यहाँ फुलहरू फुलेको छ, फुल पर्यटन हुन्छ भन्ने कुरा त मैले 20 वर्ष अगाडि बुझेको थिएँ। त्यस कारणले त्यतिखेर हामीले रोपेका फुलहरू आज स्कुलमा, खोला नालामा, सार्वजनिक ठाउँहरूमा अहिले फुलेका छन्। एउटा भाइरल सिरिज देख्नु भएन यहाँ हाम्रै आँगन अगाडि। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ त्यो क्षेत्रहरूमा चाहिँ फुलहरू फुलेको बेलामा हामी ती गाउँकै साथीभाइहरू बाहिरबाट कति आए होइन, भिडका भिड हुन्छ त्यहाँ, अनि उहाँहरू जानुहुन्छ, टिकटक बनाउनुहुन्छ, ए चल्ने रहेछ भन्यो। अब हामीले चाहिँ राँगा गाडीहरूलाई चाहिँ हाम्रो हिजो परम्पराको चाहिँ एउटा यातायातको साधन, त्यसलाई फेरि हामी प्रयोगमा ल्याउँ, आय आर्जन गरौँ। पुराना साइकलहरू जुन चाहिँ हाम्रो हिरो के के भन्ने हर्कुलस भन्ने साइकलहरू थियो नि उहिले, ती साइकल पुरानो भेला पारौँ, यसो 1-2 राउन्ड चाहिँ खोलातिर घुमाउँ, अन्तर्सीमा अनुभव हुन्छ, त्यहाँबाट पनि केही न केही आय आर्जन हुन्छ भनेको।
हो।
अब त्यहाँ आउने साथीभाइहरूले हामीले के पनि भनेको छ भने पिकनिक खाना आउनेले चाहिँ यताबाट सामान लानु पाउँदैन, ती स्थानीय किन्नुपर्छ भनेर पनि भनेका छौँ। र त्यो बिक्री वितरण त भइरहेको होला नि त, समुदायमा पानी बिक्री भएको होला, गुड्खा बिक्री भएको होला, खानेकुरा बिक्री भएको होला, अलिअलि मादक पदार्थ बिक्री भएको होला, केही न केही त त्यो पार्कमा आइकन आउने मान्छेले त आय आर्जन गरेको होला नि त। त्यस कारण त्योबाट पनि केही आय आर्जन हुन्छ। त्यो क्षेत्रको चाहिँ किसानहरूको आज धान बालीहरू छ त्यो जुन पार्क छेउमा, त्यो चाहिँ उनीहरूको जग्गा पनि कट्ठामा चाहिँ 10-15 लाख त्यसको मूल्याङ्कन बढोस्, आय आर्जन बढोस्, त्यहाँ चाहिँ थुप्रै घुम्तीहरू, दोकानहरू, होटलहरू खोलोस्, अनि धान खेतीलाई चाहिँ पानी खेतीमा लैजाउँ, माछा पालौँ, हात्तीले त माछा खाँदैन, हात्तीले चाहिँ हाँस पालौँ, हात्तीले हाँस खाँदैन, र त्यसलाई चाहिँ एउटा चाहिँ वातावरण मैत्री पनि हुन्छ, एउटा वाटर रिचार्ज पनि हुन्छ, र त्यसले चाहिँ वातावरणलाई राम्रो काम गर्छ भन्ने कन्सेप्ट चाहिँ मेरो आपराधिक सोच होइन।
अब नि यसको नि अन्त्यमा यसको नियन्त्रणको कुरा गरौँ होइन, यसलाई पुरै निमिट्यान नै त पार्न हामी सक्ने त्यो नभएको कुरो गर्नु पनि हुँदैन।
हात्तीलाई नियन्त्रण चाहिँ गर्नका लागि तपाईँको अनुभवले के भन्छ भन्नु त? अब तपाईँले त धेरै अनुभव हेर्दै हेर्दै आउनुभयो नि, अब यसो गर्न सकियो भने चाहिँ जस्तो अब सशस्त्रको एउटा डफ्फा मात्रै राखेर त भएन होला होइन, यसलाई चाहिँ नि भौगोलिक हिसाबले पनि प्राकृतिक हिसाबले पनि यसलाई अलिकति रोकथाम चाहिँ गर्न सक्दा चाहिँ यो ढङ्गले यो विधि अपनाइयो भने भन्ने हुन सक्ला नि त कुनै।
यसको एउटै मात्रै कुरा छ, नेपाल सरकारले वन कार्यालय मार्फत एउटा डिपो त्यहाँ राखेर एउटा भवनमा सीसी क्यामेरा जडान गर्ने, हात्तीहरू कहाँ कहाँबाट कतिखेर छिर्दैछन् भन्ने कुराको त्योबाट चाहिँ एउटा सीसी क्यामेरा मार्फतबाट त्यो हेर्ने र एउटा फोर्स राख्ने, त्यो फोर्सलाई परिचालन गर्ने र त्योभन्दा पहिला चाहिँ त्यो तटबन्धन बनाउने, अघि तपाईँ हामीले जोडेकै त्यो तटबन्धन बनाउने। अहिले हात्ती समितिले त्यो मानव हात्ती द्वन्द्व व्यवस्थापन तथा वातावरण मञ्चले अहिले त्यही काम गरिरहेको छ। त्यो तटबन्धनमाथि चाहिँ फेन्स लगाउने र त्यो ट्याक्स फोर्सलाई पनि हामीले राख्ने वन मार्फतबाट, र कहाँ कहाँ हात्तीहरूको मुभमेन्ट छ त्यहाँ चाहिँ नि अब सधैँ त 50जना मान्छे त्यहाँ राख्नु राज्यले पनि त धाम्न नसक्ला होइन, त्यो जतिखेर कहाँ आवश्यकता पर्छ त्यहाँ राख्ने, अनि अर्ली वार्निङ सिस्टमहरू राख्ने।
हो।
अनि हात्ती छिरिसकेपछि के गर्ने भन्दाखेरि अहिले हामीले गरेको छौँ 4 नम्बर वार्डले अहिले चाहिँ सूचनाको चाहिँ राखेको छौँ, हात्ती आउँदा दमकल आउँदा के अरे आवश्यक पर्दा एम्बुलेन्स आवश्यक पर्दाखेरि होइन, यी सबै कि 8-10 वटा चाहिँ विषयमा हामीले चाहिँ एउटा सूचना प्रविधि राखेको छौँ। लुना आइओटी भन्ने चाहिँ एउटा जिपिएस छ, त्यो चाहिँ हामीले चाहिँ डाउनलोड गरेर राख्नु पर्यो। र आइसके पछाडि चाहिँ स्थानीय मान्छेहरूले हात्ती खेद्न जाने होइन, स्थानीय मान्छे सशक्त त्यो हात्तीसँग द्वन्द्व गर्न सक्दैन र त्यो ठाउँमा चाहिँ तुरुन्तै फोर्स पठाउनु पर्ने हो कि एम्बुलेन्स पठाउनु पर्ने हो कि दमकल पठाउनु पर्ने हो कि के पठाउनु पर्ने हो, त्यो चाहिँ हामीले तुरुन्तै चाहिँ एक्सनमा गएर काम गर्नुपर्छ। र यसको मुख्य कुरा भनेको चाहिँ यसलाई रोक्नको लागि चाहिँ जैविक फेन्सिङ होइन, त्यही तटबन्धनमाथि चाहिँ यो फेन्सिङ गर्नुपर्छ। र अहिले जति सुपारीहरू खाएको छ बालीको यो सुपारीहरूको इन्सुरेन्स छैन, कम्तीमा हामीले चाहिँ ससानो चाहिँ मौसमी फेन्सिङ गर्ने, किसानहरूको घरहरूलाई सुरक्षित गराउने यो काममा चाहिँ राज्यले गर्नुपर्छ। र अर्को कुरा चाहिँ बिमा, बाली बिमा होइन, कृषि बिमा, घर बिमा, गोठ बिमा, मानवीय बिमा चाहिँ अनिवार्य राज्यले गराउनुपर्छ, राज्यको तर्फबाट हुनुपर्छ, यो नीति तथा कार्यक्रममा राख्नुपर्छ। र अर्को कुरा के छ भने यो 17 किलोमिटर हामीले त्यो काम गऱ्यौँ भने हामी बाहुण्डाकी काँकरभिट्टा मेची नगरको मान्छे त सुरक्षित हुन्छौँ, तर यो हात्ती त फेरि अर्को ठाउँबाट छिर्छ, कता न कताबाट छिर्छ। तपाईँको पोहोर 2 वर्षसम्म छिरेको हात्ती यता पश्चिमतिर, कोशीतिर, बेलबारीतिर होइन, लेटाङतिर थुप्रै चाहिँ नि यसले बिगार गर्यो नि त। हामी पनि त्यहाँ पुगेर चाहिँ त्यहाँ पनि हामीले अभियान चलायौँ। हामी त बाहुण्डाकीको मान्छे मात्रै होइन नि, यो देशको सबै मान्छेहरू चाहिँ सुरक्षित हुनुपर्छ भन्ने चाहन्छौँ होइन, सबैको घरकोट जोखिनुपर्छ भन्ने चाहन्छौँ। त्यसो भएकोले मेरो कुरा के हो भने यसलाई देखाएर आय आर्जन होइन। मैले 2-3 वटा कुरा भनेको छु। सगरमाथामा कति अभाव थियो तपाईँ भन्नुहोस् न, हिमाली भेगहरूमा कति अभाव थियो, त्यहाँ शेर्पा जातिहरूलाई कति कठिन थियो होला। एउटा सिटामोल चाहिँ त्यहाँ हवाईजहाजमा हेलिकप्टरमा जान्थ्यो, नुन बोकेर लानु पर्थ्यो, जाडोले कति कठाङ्ग्रेर मरे, त्यो पनि नेचरै हो नि, प्रकृति नै हो नि। तर उहाँहरू त्यहाँबाट विस्थापित भएर भाग्नु भएन, बरु तेन्जिङहरूले योभन्दा माथि चुचुरोमा के छ एकपल्ट चाहिँ म हेर्छु भनेर भारी बोकेर पुगे र संसारमा चाहिँ नि शेर्पाहरूले चाहिँ सगरमाथालाई चाहिँ संसारभरि चिनाए। र आज शेर्पाहरूको समुदाय, अधिकांश शेर्पाहरूको समुदाय अथवा चाहिँ हिमाली फेदका जनजीवन कष्टकर भए पनि आय आर्जनमा उनीहरू चाहिँ हामीभन्दा माथि छन्। त्यस कारणले नेचरलाई चाहिँ हामीले काहीँ न काहीँ चाहिँ स्वीकार्नुपर्छ। यसको अर्थ चाहिँ मान्छे मार्नुपर्छ, घर भत्काउनुपर्छ भन्ने होइन। केही न केही उछिटेर आयो भने पनि हामीले चाहिँ हामी जाने हिसाबले होइन, हामी त्यहाँ पुग्ने हिसाबले होइन, हामीले चाहिँ त्यो जो मान्छेले जे कुरा चाहिँ त्यो विषयमा विज्ञ छ, त्यो विज्ञताको आधारमा चाहिँ त्यहाँ गएर त्यसलाई चाहिँ सहजीकरण गर्नुपर्छ, फर्काउनुपर्छ। र अहिले मैले तुरुन्तै भन्ने गरेको, अब सलकपुरतिर हात्ती गएको छ, उसले टेम्परेचरको आधारमा त यो मान्छे जस्तो होइन नि, हामी त तल पानीमा पनि बाँच्नु सक्दो रहेछौँ, माथि हिमालमा पनि बाँच्नु सक्दो रहेछौँ, घाममा पनि बाँच्नु सक्दो रहेछौँ। तर अहिले चाहिँ तपाईँको राजस्थानको उँटलाई सगरमाथा लग्यो भने मलाई लाग्छ त्यसले हिमाल हेर्दैन, त्यसले नेचर सुहाउँदैन होइन। माथिको चौरी गाईहरू चाहिँ यता बाउन्ड्रीमा ल्याएर पाल्यो भने हुन्छ त? हुँदैन नि त। त्यस कारणले नेचरले पनि उसको टेम्परेचर अनुसारको छ त हाम्रो चाहिँ क्षेत्रमा हात्तीलाई चाहिँ यो टेम्परेचर ठिक रहेछ, अहिले टेम्परेचर बढ्दै गएपछि ऊ सलकपुरतिर जाँदैछ, उँभोतिर, त्यहाँ पनि त्यति नै बिगार गरिरहेछ, त्यहाँ पनि त मानव बस्ती नै छ नि त। यी सबै कुरालाई हामी सबैले ग्रहण गर्नुपर्छ। र त्यो अनुसार हिँड्यो भने मात्रै हामीले चाहिँ यसलाई दिगो विकासको रूपमा, दिगो समाधानको रूपमा लिन जान्छौँ, के अरे जान सक्छौँ। र यो न्यूनीकरण चाहिँ मेचीनगर नगरपालिका वडा नम्बर 4 ले गरेको छ होइन। जस्तै 8 वर्षसम्म कुनै घटना घटेको थिएन, भवितव्य भयो, केही न केही नियन्त्रण भएको थियो। म त के भन्छु भने हामीले यति काम गरेको थिएनौँ भने यो 8 वर्षमा अरू 8 जना मान्छे मर्थ्यो होला, अरू 10 जना मान्छे घाइते हुन्थ्यो होला। हामीले त सबैलाई हात्ती आउँदाखेरि घरदेखि ननिस्किनुहोस्, तपाईँ भिड्नु नजानुहोस् भनेर त कन्ट्रोल गरेको हो नि त। त्यसले गर्दाखेरि यसलाई चाहिँ सकारात्मक ढङ्गबाट बुझ्नुपर्छ। अब तपाईँले अघि भने जस्तो मप्रति पनि कहिलेकाहीँ विचलन त आउँछ, त्यो तपाईँले भने मेरो पनि मानवीय स्वभाव हो, म सबै कुरा जान्ने दुध ननुहाएको मान्छे होइन, कमी कमजोरी भयो होला, त्यसप्रति म क्षमा याचना गर्न चाहन्छु, आत्मा आलोचित हुन चाहन्छु। गरिएका सबै अभ्यासहरू चाहिँ सफल हुन्छ भन्ने पनि होइन, तर न्यूनीकरणको काममा चाहिँ हामीले गरेका अभ्यासहरू केही न केही चाहिँ राम्रा पक्षहरू छन्। ती राम्रा पक्षहरूलाई समुदायमा चाहिँ सबैले एकसाथका लागि अगाडि बढाउँ। जुन खराब कामहरू छन् ती खराब कामहरूलाई सबैले मिलेर चाहिँ त्यसलाई चाहिँ त्यो खराब कामलाई चाहिँ समुदायमा चाहिँ भित्रिन नदिउँ, त्यो चाहिँ सबैले गर्नुपर्छ। तर अहिले चाहिँ साथीभाइहरूले यो पर्यटन चाहिँ किमार्थ हुँदैन भन्ने हिसाबले लाग्नुभयो भने त्यो हामीले चाहिँ त्यो भ्रम फेरि पनि नसर्न हुन म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। हामीले हात्ती पालेर हात्तीबाट चाहिँ विध्वंस मचाएर पर्यटन ल्याउन खोजेको चाहिँ होइन। यो कुरामा म आम समुदाय, आम जनसमुदायहरूमा म चाहिँ क्लियर कुरा राख्न चाहन्छु। र फेरि पनि म भन्न चाहन्छु, मान्छे नै पहिलो हो। मान्छेलाई हामीले दोस्रो दर्जामा राखेका छैनौँ। हामीले मन्त्रालयमा पठाएका, हामीले चाहिँ विभिन्न चाहिँ एनजिओ आइएनजिओमा पठाएका हाम्रा दस्तावेजहरूमा सबभन्दा पहिला चाहिँ मानवीय संवेदनशीलताको कुरा गरेका छौँ, जीवधनकै कुराहरूलाई प्रमुखतामा राखेको छौँ। त्यो पछाडिका चाहिँ कुराहरू भनेको कसरी चाहिँ सहजीकरण गर्न सक्छौँ भन्ने कुराहरू जोडिएको हो। र अहिले चाहिँ बाहुण्डागीमा साथीहरूले चाहिँ उठाइरहेको आवाज त्यो मेरो पनि आवाज हो, त्यो मेरो पनि आवाज हो, त्यसमा मेरो पनि समर्थन छ। तर मेरो एउटा कुरामा मात्रै समर्थन छैन, हात्ती देखाएर पर्यटन किमार्थ हुँदैन भन्ने चाहिँ एउटा भाष्य प्रयोग गरिएको छ, त्यो गलत हो। त्यो कसैले पनि, कुनै पनि नागरिकले हात्ती देखाएर चाहिँ पर्यटन गरेको छैन, त्यसलाई समाजमा बुझाउने कुरा मात्रै गलत हो। र अन्तिममा म के भन्न चाहन्छु भने तपाईँ बाहुण्डागीमा जति हात्ती अहिले पसेर विध्वंस मचाइरहेको छ नि, त्यो दिउँसो त्यो हात्ती आफै त्यहाँ बसेको होइन, मेची खोलामा गएर साइरन बजाएको छ, हात्ती छिर्नेपट्टि चाहिँ त्यो फेन्सिङमा गएर चाहिँ साइरन बजाएको छ, माइकिङ गरेको छ, बाइकले रोकेर चाहिँ त्यहाँ चाहिँ वरिपरि घेराबन्दी लगाएर चाहिँ त्यो हात्ती छेकिएको छ र त्यो विवाद ल्याउने काम गरिएको छ। र त्यसरी चाहिँ त्यहीँ खाजा मगाएको छ, त्यहीँ खानेकुरा मगाएको छ। त मान्छेलाई भोक लाग्यो, तिर्खा लाग्यो भने त जनावरलाई भोक तिर्खा लागेन त, लाग्यो नि त। त्यत्र चाहिँ हजारौँ मान्छेले चारतिरबाट छेकेपछि त उसलाई पनि त खाने समय, हिँड्ने समय उसलाई पनि चाहिन्छ। त्यो भएकोले गर्दाखेरि त्यो हात्ती चाहिँ अझै त्यो चाहिँ रिसालु भयो, एग्रेसिभ भयो र त्यो चाहिँ रातिको समयमा हिँड्दै डुल्दै चर्दै जाँदाखेरि जतिखेर जो मान्छे भेट्यो उसले मान्छे ऊ राम गोपाल कृष्ण कोही चिन्दैन, उसले चाहिँ मान्छे देख्ने बित्तिकै ऊ एग्रेसिभ भयो र अझै त्यो भिडले गर्दाखेरि चाहिँ धेरै चाहिँ क्षति भइरहेको अवस्था छ। म यो चाहिँ राज्यलाई निवेदन गर्न चाहन्छु, मैले त अस्ति पनि बोलेँ साथीहरूको त्यो एउटा कार्यक्रममा, म अहिले पनि भन्छु, मेचीनगर वडा नम्बर 4 मा हात्ती छेक्नको लागि अरू वार्डको मान्छे आउनु पर्दैन। हामी त्यहाँको चाहिँ सशस्त्र प्रहरी बल छ, त्यहाँ चाहिँ प्रहरी छ होइन, प्रत्येक सिमानामै छ नि, प्रत्येक वार्डमा छ नि त। अनि हाम्रा चाहिँ दस्तावेजहरू छन्, उहाँहरूले चाहिँ त्यसलाई सकेसम्म नियन्त्रण गर्नुहुन्छ। तर दिउँसै चारतिरबाट घेरा गरेर त्यो किसानलाई कति पीडा परेछ, त्यो चियाबारी मात्रै 3.5 लाखभन्दा बढीको क्षति भयो भनेर त वडा कार्यालयमा आउनु भएको छ। उहाँको पीडा कसले बुझिदिने? उहाँले कति चिच्याइराख्नु भएको थियो, नगरिदेऊ नानी हो, मेरो बाली सकियो, नगर भाइ बहिनी हो, बाटो छोडिदेऊ भनेर भन्नुभयो। प्रहरीहरू जान्छ, प्रहरीहरूलाई मुख छाडेको छ, धम्क्याएको छ। अब त्यसो भएकोले गर्दाखेरि म सबैलाई निवेदन गर्न चाहन्छु, यो हात्ती अहिले आनेकाने कसरी पनि छिर्यो भने पनि त्यसलाई चाहिँ फर्किने बेलामा पनि त्यसलाई समय हामीले चाहिँ बाटो खुल्ला राखिदिनुपर्छ। ती घेराबन्दी राखेर चाहिँ अझै विकराल बनाउनु हुँदैन। यसमा चाहिँ राज्यले चाहिँ विशेष ध्यान दियोस्। त्यो हाम्रो पहुँचले पनि पुग्दैन होइन। अब त्यो जनशक्तिलाई चाहिँ राज्यको चाहिँ प्रहरीलाई सशस्त्रलाई नै गाली गलौज गर्ने, अनि त्यो भिडले चाहिँ अनियन्त्रित भएर चाहिँ विभिन्न किसिमको चाहिँ एक्सनहरू लिन खोज्ने कुराले चाहिँ त्यहाँ धेरै बढी चाहिँ क्षति त्यसरी भएको छ। र यो कुरामा म सबै समुदायका साथीहरूलाई, त्यहाँका चाहिँ किसान साथीहरूलाई र त्यो हात्तीको बहानामा आउने चाहिँ मजा लुट्ने किसानहरूलाई चाहिँ दुःख दिने र त्यो पीडालाई चाहिँ अझ हदसम्म पुर्याउनको लागि चाहिँ जो जो साथीहरूले चाहिँ त्यो भूमिका हिजोसम्म आजसम्म निर्वाह गर्नुभयो, उहाँहरू चाहिँ त्यसो नगर्नको लागि म यसै चौतारी पोस्ट अनलाइन मार्फतबाट पनि हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, म फेरि पनि मेरो आम जनसमुदायमा मलाई तपाईँहरूले दिनुभएको मत, तपाईँहरूले दिनुभएको छ भने यो अवसरलाई सही ढङ्गबाट समुदायमा चाहिँ सदुपयोग गर्ने र समाजमा आतङ्कित हुने जुन किसिमको चाहिँ काम हामीबाट कहिले कदापि पनि हुँदैन। अहिले हामी जनप्रतिनिधि भएर भोलि छोडे पछाडि पनि हुँदैन र यो अवसर प्रदान गर्नुभयो र आफ्नो आवाजहरूलाई चाहिँ आम जनमानसमा पुर्याउनको लागि सहयोग पुर्याउनु भयो। म चौतारी पोस्ट अनलाइन र विशेष गरेर जीएनजीप्रति पनि म हार्दिक धन्यवाद ज्ञापन गर्दै सबै महानुभावहरूप्रति म सकारात्मक अगाडि बढ्नको लागि अपिल र अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।